सबैजना नमस्कार। आज हामी चाहिँ 33 नम्बरको क्वेसनको उत्तर गर्छौँ। 33 है, 33 नम्बरको क्वेसनको उत्तर गर्छौँ। आज हामी चाहिँ क्वेसन र उत्तर गर्ने कुरा चाहिँ के को छ भन्दाखेरि चाहिँ 33 नम्बर के लेखेको छ भन्दाखेरि निहोन्दे सुइसोको सुरु चुमरी देशका सोइतोमो बोकुको निकाइते काच्याको स्थायी देशका भनेर भनेको छ। यस्तो अवस्थामा चाहिँ कसरी उत्तर दिने? अब यो विशेष गरेर चाहिँ सेनमनकाको अथवा दाइगाकोमा पढाइसकिसकेपछि के गर्ने भन्ने छ होइन। अब मान्छेको आफ्ना आफ्ना लक्ष्यहरू हुन्छन् है। कसैलाई पढिसकिसकेपछि नेपाल गएर व्यवसायहरू गरौँ, केही गरौँ, यहाँ सिकेका कुराहरू गरौँ भन्ने हुन्छ। भनेपछि कसैलाई चाहिँ जापानमै अब बसिसक्यो, अब यतै कमाउँ, यतै बिहा गरौँ, बसौँ, घर बनाऊँ, यताउता घरमा लोनमा लिउँ, बुढी लिउँ, छोराछोरी जन्माउँ, जिन्दगी के नै छ र भन्ने हुन्छ होइन। अब यो दुइटामा के छ त तपाईँहरूलाई भनेर चाहिँ भन्ने कुरालाई चाहिँ म टक्क आज सरस्वती म भएको भएपछि मैले के भन्थेँ होला चाहिँ, मलाई यस्तो क्वेसन सोध्नु, तपाईँले मलाई सोध्नु भने चाहिँ म के भन्छु त भन्ने कुरालाई चाहिँ कुरा गर्छु। अथवा मलाई सेन्सेले सोधेको बेलामा चाहिँ म कसरी भन्थेँ भनेर चाहिँ यहाँनिर भन्छु है। म चाहिँ अरूको कुरा नकाटिकन म आफूलाई जे लाग्छ त्यही भन्छु। तपाईँले जे गर्नुहोस् है, धेरै भिडियो मैले यस्तो गर्नु उस्तो गर्नुहोस् भनेर तपाईँले धेरै भाषण दिनुभयो भन्ने कुरा आएको थियो है। म अरू कसैलाई यस्तो गर्नु त्यस्तो गर्नु गर्दैन भन्दैन है। म भएपछि के गर्थेँ, अब आफू भएको बेला त भन्न पाइयो त हो है। यदि म यो अवस्थामा म भएको भए के भन्थेँ, यदि तपाईँले जापानमा रोजगारी खोज्ने योजना छ अथवा आफ्नो मातृभूमिमा गएर केही गर्न चाहनुहुन्छ भन्ने बेला चाहिँ मैले के भन्छु त भन्दाखेरि चाहिँ अब सेक्काको नै भन्छ, अब म नेपाल जान्छु भन्ने मान्छेले चाहिँ अब नेपाल जाने मान्छेलाई चाहिँ अझ अझ पढाएर होइन, हाम्रो जिकान खर्च गराएर गर्नुभन्दा जापानमा केही गर्ने मान्छेलाई गरौँ भन्ने चाहिँ सेन्सेहरूको खानगाएका त त्यस्तो हुन्छ होला जस्तो लाग्छ है मलाई। यद्यपि त्यो हो कि होइन चाहिँ मलाई 100% थाहा छैन होइन। भए तापनि जस्तो अब म दाइगाको पढ्न गएको छु, ल मानौँ म 4 वर्षको केही चाहिँ दाइगाको अर्थतन्त्र अथवा जापानको म्यानेजमेन्ट पढ्न गएँ भनेपछि त्यो मान्छेले जापानमा केही गर्ने छैन, काम नगर्ने मान्छे अथवा फर्केर अरू देशमा गर्ने मान्छे, यद्यपि होइन जापानको बुनका अथवा जापानको रुलहरू चाहिँ अरू अरू देशमा सिकाउँ भन्ने पनि हुन्छन्। तर पनि एउटा जापानिज भएको नाताले म पनि आफू पनि जापानिज भइसकेको र अरू अरू जापानिजसँग म यत्रो 10 वर्षसम्म बसिरहेको भएको नाताले चाहिँ म यसो हेर्दाखेरि र बुझ्दाखेरि चाहिँ जापानिजहरूको मनमा के आउँछ भन्दाखेरि चाहिँ अब यहाँ सिकेको कुराहरू चाहिँ यही जापानमा युटिलाइज गर अथवा जापानमा कमाएको पैसा जापानमै युज गर भन्ने पनि हुन्छन् भने चाहिँ जापानमा सिकेको कुरा जापानमा पनि युज गर भन्ने जापानिजहरूको एउटा खानगाई काता पनि हुन्छ है। यद्यपि सबैको यस्तै हुन्छ भनेको चाहिँ होइन होइन। तर पनि अलि धेरै मान्छेहरूको चाहिँ खानगाई काता के हुन्छ भन्दाखेरि यहाँ सिकेको कुरा चाहिँ यहीँ प्रयोग गर भनेर भन्ने मान्छेहरू धेरै हुन्छन् है। अब यस्तो अवस्थामा चाहिँ हामीले के भन्दा बेटर हुन्छ भन्ने चाहिँ मैले चाहिँ यसो खानगाइतो गरेको कुरा चाहिँ यहाँनिर हेर्नुहोस् है। वाताशी वा निहोन दे सिगोतो शिताई देसु। निहोन नो काइसा नो रुल या बुनका ओ मानाबी नेपाल तो निहोन नो चुनागारी ओ चुयोकु सुरु सिगोतो शिताई देसु। सेउराई वा नेपाल तो निहोन नो केइजाई ओ योकु सुरु तामे नि हतराकिताई देसु। अब यहाँनिर अब के छ त भन्दाखेरि चाहिँ म चाहिँ अब यसलाई सरस्वती नेपालीमा भन्दाखेरि चाहिँ पहिला चाहिँ जापानमै काम गर्छु होइन, जापानको रुल भयो, जापानको खाइसा कम्पनीको रुलहरू भयो होइन, अनि त्यसपछि यहाँको बुनका भयो है, अनि यहाँको के हुन्छ एउटा माना हुन्छ होइन। यिनीहरू चाहिँ म राम्रोसँग पढिसकेपछि बुझिसकेपछि चाहिँ जापानको एउटा हुन्छ नि चुनागारी, यहाँ चाहिँ हामीले बुझ्नुपर्ने कुराहरू, गर्न पर्ने कुरा, गर्न नपर्ने कुराहरू चाहिँ धेरै छन्। यो कुरा बुझिसकेपछि चाहिँ नेपाल र जापानको बिचको एउटा अर्थतन्त्रलाई बलियो बोयो कि हुन्छ नि, इम्पोर्ट एन्ड एक्सपोर्टको लागि चाहिँ एकदम गर्छु। जस्तै अब नेपालबाट हामीले प्रायः गरेर त अहिले अचारहरू छ होइन, नेपालको एउटा चाउचाउहरू छ, हाम्रो एउटा सिजीको रूपले चलाएको चाउचाउहरू पनि छ होइन। त्यस्तै गरेर नेपालको धेरै कुरा छ हामीले बेच्न पर्ने, नेपालमा भएका त्यत्रो हाम्रो देशमा भएका त्यत्रो जडीबुटीहरू भए, दुनियाँ भयो है। यो यदि हामीले गर्न सक्यौँ भने चाहिँ नेपालमा भएका सबै कुरालाई जापानसम्म हामीले लिन सक्यौँ भने चाहिँ पक्कै पनि जापानले पनि अरू देशबाट किन्नु परेन, अरू देशमा जाने पैसा नेपालमा जान्छ, नेपालको एउटा आर्थिक पनि माथि हुनुभयो है। नेपालमा पैसा गयो भने त है डलरमा जाने हो यहाँबाट है, यहाँको एनको चाहिँ डलरमा एक्सचेन्ज भएर जाने हो, फेरि जापानमा डलर कहिलेबाट चल्न ला भन्ने आदि आदि बुझ्ने मान्छे आउँछन् कि। यहाँ यस्तो हुन्छ, यदि कसैलाई ब्याङ्किङ सिस्टम थाहा छैन भने चाहिँ आज म सम्झाइहाल्छु, बुढाहरूलाई फेरि थाहा हुँदैन अनि फेरि किच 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 गरेर आउँछन् कमेन्टमा।
है। यो मानौँ यो जापान भयो है, यहाँ नेपाल छ भनेपछि जब हामीले एनबाट पैसा पठाउँछौँ है, अनि यहाँ वर्ल्ड ब्याङ्कमा जान्छ, अब स्विफ्ट कोड भनेर हुन्छ एउटा, यहाँबाट चाहिँ यहाँ डलरमा एक्सचेन्ज हुन्छ। यो डलरले चाहिँ नेपाली रुपियाँमा एक्सचेन्ज गरेर चाहिँ यहाँ पठाइदिने हो कि। जस्तै यो चाहिँ जापानिज कन्ट्रीमा भनेपछि जस्तै अब अरू अरू देशको जे भए पनि सुरुमा चाहिँ यहाँ डलरमा कन्भर्ट गरिदिन्छ, हरेक पैसा चाहिँ यहाँ डलरमा कन्भर्ट गराएर पठाउने हो। र नेपालको पैसा पनि यहाँबाट डलरमा कन्भर्ट हुन्छ यहाँनिर है, यो बिचको टाइममा चाहिँ डलरमा कन्भर्ट हुन्छ अनि यहाँबाट चाहिँ त्यो देशको उसमा पैसामा कन्भर्ट हुने हो। यो बिचमा चाहिँ जसरी पनि डलरमा कन्भर्ट चाहिँ गराउनुपर्छ, नत्र चाहिँ पैसा एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर हुँदा स्विफ्ट कोड भनेर भन्छ यसलाई है। लगभग यो अमेरिकाको ब्याङ्कहरूले चाहिँ यिनीहरूको यो ब्याङ्किङ सिस्टम छ जो यो ब्याङ्किङ सिस्टममा चाहिँ एकचोटि चाहिँ कुनै पनि ठाउँबाट चाहिँ एउटा देशबाट अर्को देशमा इन्टरनेसनल ट्रान्सफर गर्नको लागि चाहिँ पहिला डलरमा कन्भर्ट चाहिँ हुनुपर्ने हुन्छ। त्यो भएर चाहिँ अनि त्यसपछि त्यो देशको पैसामा कन्भर्ट हुने हो है। त्यो भएर चाहिँ हामीले यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ है। अनि यदि म भएको भए चाहिँ के भन्थेँ अरे भनेर चाहिँ सर यहाँनिर चाहिँ मैले रोमाजीमा लेखेको छु, त्यो पहिला हेर्नु होला रोमाजीमा है। जापानिजमा चाहिँ भइहाल्यो। यो इङ्ग्लिसको चाहिँ बोर्डिङमा पढेका भाइ बहिनीहरू हुनुहुन्छ भने एकचोटि स्क्रिनसट हानिहाल्नु टक्कै है। यहाँ इङ्ग्लिसमा छ। नेपालीमा चाहिँ अब सरकारी स्कुलमा पढेका नेपालीहरूको लागि चाहिँ यहाँनिर हेर्नुहोस् है, सरकारी स्कुलमा पनि कुनै कुनै राम्रो टक्कै इङ्ग्लिस आउने सरकारी स्कुल भएकोले चाहिँ तल हेर्नु है। नेपालीमा टक्क बुझ्न सक्छु भन्नेले चाहिँ यहाँ माथि हेर्नुहोस् है। म चाहिँ जापानमा काम गर्न चाहन्छु है, जापानको कम्पनीहरूको नियम र संस्कृति सिकेर नेपाल र जापानको सम्बन्ध मजबुत बनाउन चाहन्छु। अब मजबुत कसरी हुन्छ त भन्दाखेरि चाहिँ अघि नै मैले भने जस्तै यहाँ नेपालको जापानको सामान नेपाल पठाएर अथवा नेपालको सामान जापान पठाएर एक्सपोर्ट र इम्पोर्ट गरेर हुने हो है। जस्तै अब नेपालले पनि कुनै कुनै देशबाट सामान त लिनै पर्यो है, नल्याएसम्म हुन्छ नि दैनिक जीवनयापन गर्नको लागि चाहिने सामग्रीहरू एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्नु पर्यो है। जस्तै अब नेपालले यहाँबाट नल्याएर अब इन्डियाबाट लिने अथवा अस्ट्रेलियाबाट लिने, अरू अरू देशबाट जहाँबाट ल्याए पनि लिन त लिन्छन् है। त्यो भएर चाहिँ उनीहरूले अरू देशबाट लिन छोडेर जापानबाट ल्यायो भने पक्कै पनि नेपालको पैसा जापान आउँछ। भन्नुको मतलब चाहिँ नेपालबाट आउने जो डलरहरू छ, एक्सचेन्ज गरेर आउने जो डलर छ अरू देशमा आउने सट्टा जापानमा आउँछ। जापानबाट पनि उता पठायो भने जापानको पैसा नेपाल जाने भएको भएर चाहिँ हाम्रो एक अर्का बिचको चाहिँ अर्थतन्त्र बलियो हुन्छ र सम्बन्ध सुदृढ हुन्छ। जस्तै अब हामी अहिले स्टुडेन्टमा आएका छौँ, स्टुडेन्टमा आएकोले चाहिँ यहाँ एकचोटि हेरौँ है। हामी सबै स्टुडेन्टमा आएका छौँ। स्टुडेन्टमा आयौँ भने चाहिँ हामीले लगातार ल 8 लाखदेखि 10 लाख तिर्छौँ, सबै 10 लाख तिर्छौँ। अहिले जापानमा पढिरहेका मान्छे चाहिँ 33,000 स्टुडेन्ट छन् नेपाली मात्र, 33देखि 40,000 जति कति भन्दै थियो अस्ति न्युजमा, 33देखि 40,000 छ स्टुडेन्ट है। इन्टु 10 हान्नु त हाम्रो कति अर्थतन्त्र कसरी चलाएको नेपाली स्टुडेन्टहरूले है। यत्रो 40,000 स्टुडेन्ट छ लगभग टोटल है नेपाली मात्र। यहाँनिर डाटा हेरौँ त एकचोटि, म एकचोटि स्टप गर्छु है। ए हाम्रो यो हेर्नुहोस् डाटा हेर्नुहोस् है, हाम्रो गुगल बाजेको अनुसार चाहिँ नेपाली स्टुडेन्ट चाहिँ जापानमा लगभग एप्रोक्सिमेटली चाहिँ 45,000 स्टुडेन्ट छ है। 45,000 स्टुडेन्ट चाहिँ नेपाली चाहिँ जापानमा आएर पढिरहेको क्या अहिले फ्युचर बनाउनलाई जापान आइरहेको छ। भन्नुको मतलब त 45,000 इन्टु 10 लाख है, मिनिमम पनि 7 लाखदेखि 10 लाख चाहिँ सबै कलेजको एभरेज गएको फी हुन्छ है। यति पैसा तिरेर 45,000 जनाले पढिरहेको छ कि यहाँ। अब 45,000 जनाको अर्थतन्त्र यो सबै नेपालमा सर्कुलेट हुने अथवा यति हुने भएको चाहिँ नेपाल पनि अलि माथि जान्थ्यो। नेपालको 45,000ले जो तिरेको पैसा हुन्छ सब जापान आइरहेको छ। पछि पछि चाहिँ अब कमब्याक त हुन्छ, अब नेपाल जापानमा काम गरेको पैसा सबै नेपाल त जाने हो, बाआमा छोराछोरी त पढाउनु पऱ्यो है, नेपालमा आफ्नो परिवार पाल्नु पऱ्यो, यहाँको पैसाहरू चाहिँ नेपाल त फर्किने हो। तर पनि सुरुमा चाहिँ जापानको अर्थतन्त्र अलिअलि भए पनि नेपालले पनि सहयोग गरेको छ भन्ने कुरो चाहिँ मलाई लाग्छ। र फ्युचरमा म पनि जापानको अर्थतन्त्र तर नेपालको अर्थतन्त्रलाई चाहिँ म सहयोग गराउन चाहन्छु भनेर चाहिँ मैले यसरी भन्थेँ है, म भएको भए। हस्, यसरी हामीले भन्न सकिन्छ अथवा बोल्न सकिन्छ इन्टरभ्यूमा है। तपाईँ पनि यही भन्नुहोस् भनेको चाहिँ होइन, म भएको भए चाहिँ यस्तो भन्थेँ भनेर भनेको है। Thank you. अब हाम्रो अर्को छ 34 नम्बरको चाहिँ भोलि आउँछ।